कवाडी व्यवसायी र बालेन बीचमा टसल जस्तो देखिन्छ। सांसदहरू भाषण गरेको पनि सुनियो।
बालेनज्यूले त्यो भन्न खोजेको हो नि त, नराम्रो कुरा छ र नगरपालिकाले गर्नै पर्छ। नेपालीले प्राप्त गर्नुपर्ने रोजगारी खोसिरहेका छन्। बाँच्न पाउने अधिकार छ भने आफ्नै देश जानु पर्यो। साँच्चैको नयाँ भनेर बालेनले अस्तिको स्ट्याटसमा लेखाएको थियो नि, हो त्यही भनेको बालेन। मृत्युदण्डको पक्षमा हुनुपर्छ, भ्रष्टाचारलाई सोझो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ गरिबी हटाउन पर्नेमा गरिबहरूलाई हटाउन खोजे। पहिला चाहिँ फुटपाथ व्यवसायी, अहिले कवाडी व्यवसायी। कतिपय राम्रा काम भए पनि यो विषयमा आलोचना गर्ने तब्का पनि एउटा बनिरहेको। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो देशको नागरिक जो होइन त्यो हाम्रो देशको गरिब होइन। नेपालको जनसङ्ख्याभन्दा कयौँ गुणा बढी त माग्नेहरूको देश हो नि त इन्डिया, होइन? अनि गरिब यो देशको मान्छे हो भने मात्रै त्यो गरिब हो, अर्कै देशको हो भने त्यो एउटा मान्छे हो, त्यसलाई मानवीय व्यवहार गर्नुपर्छ, होइन? मानव अधिकार चाहिँ संसारको जुनसुकै देश गए पनि मान्छेको एकदमै निरन्तर रूपमा कायम रहन्छ, तर कानुनी अधिकार चाहिँ प्राप्त हुँदैन। त्यसैले लिगल राइट्स र ह्युमन राइट्स फरक कुरा हो। Human rights they do deserve right to breathe, होइन, टु have something, होइन, to live their life very dignified वेमा पाउँछन्। तर के हो भने उसले यहाँ कानुनी अधिकार खोजेर हुँदैन। मानव अधिकार जरुर छ, जुनसुकै देशमा जाँदा पनि उसको न्यूनतम मानव अधिकारको रक्षा हुन्छ, तर कानुनी अधिकार चाहिँ कानुन बमोजिमको नागरिकले मात्रै प्राप्त गर्छ।
हिजो मात्रै नगरसभामा चाहिँ वडाध्यक्ष सदस्यहरूले चाहिँ बहिष्कार गर्नुभयो। उहाँले नगरसभा नै सञ्चालन गर्न सक्नु भएन। यसमा कतिपयले उहाँ विदेश जान हतार भएर यस्तो गर्नुभयो भने, कतिपयले चाहिँ पार्टीगत सिन्डिकेट चाहिँ मैले स्वीकार्दिनँ भनेर बालेनले स्ट्याटस लेखे भन्ने हिसाबका विभिन्न समाचारहरू पनि आए। उहाँले पनि केही कुरा त लेख्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यो नगरसभाको बहिष्कारलाई?
होइन, नगरसभामा सभासदहरू भनौँ, सदस्यहरू कोही पनि नबसिकन सभासद कोही छैन भने सभामुख हुन्छ र? हुँदैन नि त, होइन? त्यो सबै सभासदहरूको चाहिँ अन्तिम मुख भनेको सभामुख हो, होइन, स्पिकर। त्यसै त्यसलाई the chair भन्दैन, होइन, प्रेसिडेन्ट भन्दैन, speaker. He speaks on behalf of all of the people's representatives, होइन? अब त्यहाँ सभामा बस्नुपर्ने सभासदहरू सभामै छैनन्, अनि सभा सञ्चालन गरिरहनुको औचित्य त्यहाँ देखिँदैन। मैले भिडियो हेर्दाखेरि सबै उठेर हिँड्नु भएको देखिन्छ, त्यहाँ कुनै पनि नाम बोल्नका लागि नाम दिनुहोस् भन्दा उठेर हिँड्नु भएपछि अनि सभा सञ्चालन उहाँले गर्नुभएको भए पेलेर गर्यो भन्ने अर्थ लाग्थ्यो। त्यहाँका तपाईँको पार्टिसिपेन्ट्सहरू नै नबसेको अवस्थामा एकल ढङ्गले चाहिँ ल्याएर चाहिँ निरङ्कुश ढङ्गले चाहिँ निर्णय गरायो भन्ने हुन्थ्यो। ठिकै छ, चित्त बुझिन जानुभयो, फेरि आउनु होला, यो मितिमा फेरि बसौँ न त भनेर यसरी स्थगित, अब फेरि पटक पटक स्थगित गर्नुपर्ने भयो भने फेरि कानुनले त भन्छ पहिलो पटकमा कोरमको सङ्ख्या, दोस्रो पटक तेस्रो पटक सूचना गर्दा पनि आएन भने उपस्थित सदस्य मध्येकैबाट चाहिँ तपाईँको निर्णय गर्ने भन्ने पनि कानुनी व्यवस्था छ संविधानमा। संसदको बैठक त त्यो हुन्छ। भनेपछि हामीले यसमा चाहिँ तपाईँको दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी को शासन मुलुकमा हुनुपर्छ भन्ने कुराको सङ्केत हो। नहुँदा के हुन्छ भन्ने कुराको चाहिँ सङ्घीय संसद हो, हुँदा कति राम्रो हुन्छ भन्ने पालिकाहरूमा स्वतन्त्र रूपमा उठ्नुभएका मेयरहरूको पर्फर्मेन्स हो।
एक दुई दिन अगाडि मात्रै संसदीय समितिको बैठकमा चाहिँ एनजिओको खाजा आयो भन्ने किसिमको समाचारहरू आए, त्यो विषयमा बहस पनि भयो, त्यहीँभित्र वाद विवाद पनि भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
बडा इन्ट्रेस्टिङ छ कि संसदभित्र वा संसदीय समितिभित्र विदेशीको खाजा आयो भन्नेहरूले कहिले पनि आँखा उघारेर हेरेनन् कि त्यो खाइरहने पनि विदेशी नै हो, खाइरहने आफैमा विदेशी हो। अनि विदेशीलाई नेपालको चाहिँ तपाईँको रैथाने खाजा आउँछ त? यिनीहरू विदेशी किन हुन्? एमसिसीका समर्थक छन् सबै। यिनीहरू विदेशी किन हुन्? नेपालमा जन्मिने बित्तिकै विदेशीलाई नागरिकता दिनुपर्छ। कैलाश सिरिया भन्ने तपाईँको यो केही वर्ष अगाडिको कुरा हो। अब केही वर्ष पछाडि जन्मिने बित्तिकै नागरिकता पाउनुपर्छ, जन्मेको प्रमाणित हुने बित्तिकै भन्नेका समर्थक हुन् नि त यी सबै त्यहाँ भएका संसदीय समिति, अहिले सरकारमा भएका, संसदमा भएका मान्छेहरू।
जुन संसदको सभामुख र सांसदहरू बस्ने कुर्सी नै विदेशीको डोनेसनमा आएको छ, होइन? विदेशीका हितका लागि महाकाली सन्धि गरिदिएको पुरस्कार स्वरूप सभामुख प्राप्त गर्ने मान्छेले सभा चलाइरहेछ, त्यहाँ विदेशीको खाजा आयो भनेर हुन्छ? सभा नै विदेशीको एउटा दूतले चलाइरहेछ, होइन र? त्यसो भएको हुनाले सबैभन्दा पहिला हामी झिना मसिना कुरातिर गयौँ कि खाजाको कुरा, विदेशीको खाजा खाइरहेछ विदेशीले हाम्रो संसदभित्र बसेर, नेपाली अनुहारका विदेशी एजेन्टहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल छ यिनीहरूको। यसो भएको हुनाले we should come to the point.
केही समय अगाडिदेखि नयाँ राजनीतिक दलहरूप्रति आशा थियो, विशेष गरी राजसभाप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। पछिल्लो समय चाहिँ गृहमन्त्री रवि लामिछाने भएपछि ठुला काण्डहरू अगाडि आउँछन्, समातिन्छन् भनिरहँदा अहिले कस्तो भाष्य भयो भन्दा उहाँले उपचार गरेर छोड्नुहुन्छ भन्ने किसिमको भाष्य पनि सिर्जना हुँदैछ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ उहाँको प्रस्तुतिलाई? 100 दिनको आफ्नो कार्यक्रम, आफूले गरेका कामहरूको पनि सार्वजनिक गर्नुभयो, ती कामहरूलाई चाहिँ कसरी हेर्नुभयो 100 दिनलाई?
मैथिली भाषामा एउटा भुस्कुल भन्ने शब्द छ, होइन? म मैथिली भाषा पनि राम्रै बोल्ने मान्छे। त्यो भुस्कुल पत्रकारहरूले यस्तो गरेको हो, यहाँ बुद्धि नभएका पत्रकारहरूले। अचम्म लाग्ला तपाईँलाई। अहिले तपाईँले भने जस्तो नयाँहरूप्रति विश्वास थियो भनेर तपाईँ मिडियाका साथीहरूले यस्तो भुस्कुल दिमागले पुरानोलाई नयाँ भन्नुभयो। तपाईँहरू रविन्द्र विश्वलाई पनि नयाँ भन्नुहुन्थ्यो होइन, वैकल्पिक भन्नुहुन्थ्यो होइन? हो नि। मैले त्यति बेलै निकै वर्ष अगाडि कराएको होइन, जसले संसदीय व्यवस्थै मान्छ त्यो मान्छेलाई तपाईँ वैकल्पिक भन्दै हुनुहुन्छ। हामीले अघिल्लो वर्ष पनि मकै छरेका थियौँ, त्योभन्दा अगाडि पनि मकै छरेका थियौँ, यो वर्ष पनि मकै छर्छौँ। त्यो मकै नयाँ मकै हो कि पुरानै मकै हो? यो वर्ष उम्रिएको मकै भनेर नयाँ हुन्छ? नयाँ जातिको हो के? यो पटक 6वटा घोगा फल्छ? तपाईँले त्यही दुईवटा घोगा बढीमा फल्ने, अर्को यसो टुसाउने मात्रै खालको मकै मोन्सान्टो ल्याउनुपर्छ भने होइन मैले। तर तपाईँहरूले के गरिदिनु भयो भने नयाँ भनेकै थाहा नभइकन, जसलाई नयाँ भनेकै थाहा छैन, what is an alternative in politics, राजनीतिमा वैकल्प, वैकल्पिक, विकल्प भनेको के हो भन्ने नै थाहा नपाएका बिचरा पत्रकारहरूले नयाँ भने विकल्प भनेर जनतालाई झुक्क्यानमा पारे, जनताको आकाङ्क्षाको अपहरण गरे, जनतालाई यिनीहरूले गलत सूचना दिए कि they were not the alternatives. हेर्नु, अल्टरनेटिभ हुन नेपालमा के हुनुपर्छ? मृत्युदण्डको पक्षमा हुनुपर्छ। भ्रष्टाचारलाई सोझो नीतिगत निर्णय गर्ने है, जनतालाई मार्ने होइन, नेता मात्रै मार्ने, जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ तिनलाई मार्ने, जनता नमार्ने। हिजो जस्तो चौकी हान्दै हिँड्ने, के गर्दै गर्ने, आगो लगाउने इत्यादि होइन। यसरी नेता यी बुढा पुराना नमरिकन देश बन्दैन भन्छन्। अहिले सडकमा गएर मान्छेलाई सोध्नुहोस् न तपाईँ, अनि मार्नुपर्छ कि पर्दैन? यतिकै ड्याङ ड्याङ हिजो अर्कोले मार्दै हिँडे जस्तो हो र? कानुन बनाएर मार्ने व्यवस्था ल्यायो र नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, बालुवाटारको जमिन खानेहरू जस्ता यस्ता यी जति छन् होइन, राष्ट्रिय परिचय पत्रको माध्यमबाट देशका सूचना विदेशीलाई बेच्नेहरू, यिनलाई मृत्युदण्ड जसले हुनुपर्छ भन्छ त्यो वैकल्पिक हो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने पो वैकल्पिक हो त, यही हुनुपर्छ भन्ने वैकल्पिक हो। अनि पढ्नु लेख्नु बुझ्नु केही छैन, पत्रकार भएको छ, सम्पादक भएको छ, ठुलो विश्लेषक भएको छ, अनि वैकल्पिक भन्दै हिँडेको छ, अनि जनतालाई भ्रममा पारिदिएको यस्तै तपाईँको चारा नै पत्रकार र यी राष्ट्रिय दैनिकहरू सबैकालाई भनेको नि मैले, टेलिभिजनवालाहरूले भनेको चाराना भनेर। तपाईँहरूको तर्फबाट त सही सूचना आएको छ, उनीहरूको काम समाचार लुकाउने भएको छ। यिनीहरूले यसरी जनतालाई भ्रममा पारिदिए। मिडियामा आएपछि त हुन हो भन्ने लाग्छ, किनभने अहिलेको समाज भनेको तपाईँको मिडिया सोसाइटी भन्छ। The mass communication theory भन्ने पुस्तकमा डेनिस मकवालले what media society is भन्नुभएको छ। त्यो के हो भन्दाखेरि तपाईँका कुनै पनि निर्णय तपाईँका निर्णय होइनन्। तपाईँले कुन प्रकारको दुध खाने भन्ने निर्णय तपाईँको निर्णय होइन। That is the decision made by the media. मिडियाले भन्छ यो दुधमा चाहिँ यो कीटाणु भेटियो, त्यो दुध खान छोड्छ। यो ब्याङ्कले यो प्रगति गर्यो, यो पटक यतिवटा शाखा खुल्यो भनेपछि तपाईँ त्यो ब्याङ्कमा खाता खोल्नुहुन्छ। तपाईँको छोराछोरी कुन स्कुल एडमिसन गर्ने भन्दाखेरि यो स्कुलमा चाहिँ नेपालको राष्ट्रिय जनावर त बाघ हो भनेर पढाउँछ भन्ने मिडियामा आएपछि त्यहाँबाट छोराछोरी निकाल्छन्। मैले निकालेँ, हेर्नुहोस् है, त्यो मेरो डिसिजन थिएन।
त्यो मिडियाले डिसिजन गरिदिन्छ जनताको लागि। अब मिडियाले डिसिजन गरिदिँदा जनताको लागि के गरिदियो भने वैकल्पिक यिनीहरू हुन् भनिदियो। हेर्नु है, यो नयाँ हो भनिदियो। वास्तवमा तिनीहरू नयाँ हो भने तिनीहरू झन् पुराना हुन्। यस्ता पुरानाहरूलाई नयाँ भनेको कारणले र त्यो अनावश्यक आशा गर्नुपर्छ भनेर मिडियाले भ्रम छरेको कारणले यी मिडियाहरू सबै तपाईँको चाहिँ विदेशीको इन्ट्रेस्ट नेपालमा पुरानै व्यवस्था टिकाउने छ नि त, संसदीय व्यवस्था नै टिकाउने छ, प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ लाने छैन, मृत्युदण्डतर्फ लाने छैन, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था स्थापित होस् यो चाहँदैनन्, जनताले डाइरेक्ट चुनेको सरकारको प्रमुख होस् यो चाहँदैनन्। तर बालेन शाहज्यू चाहनुहुन्छ र हाम्रो त्यो रवि लामिछाने चाहनुहुन्न। विदेशीलाई अब नेपालमा प्रत्यक्ष निर्वाचिततर्फ जाने भए दलहरूलाई विश्वास नगर्ने भए भन्ने सन्देश स्थानीय तहको निर्वाचनमा आयो बालेन शाहज्यू, हर्क साम्पाङजी, गोपी हमालज्यूहरूबाट। अब विदेशीलाई नेपालमा खपै नसक्नुभयो। हामीले सांसद खरिद बिक्री गरेर सरकार ढाल्न नपाउने भयो, जनताले डाइरेक्ट निर्वाचित गर्ने व्यवस्थातर्फ पो जाने भयो। अहिले त सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्न र बनाउन विदेशीले सक्छन्, अस्थिरता सिर्जना गर्न। त्यो अस्थिरता सिर्जना गर्न नपाउने भयौँ, जनता त पुरै यतातिर लाग्यो भनेपछि अब त्यसलाई रोक्नुपर्ने भयो इन्डो अमेरिकन प्याकलाई, युरोपियन युनियनलाई हो। त्यो रोक्नका लागि अब प्रचण्डले सक्दैनथे, ओलीले सक्दैनथे, देउबाले सक्दैनथे, उनीहरूले यही व्यवस्था टिकाउनुपर्छ भनेको मान्दैनथे। जनता युवाले के चाहन्छ भन्ने कुरो युवाको मुखबाट सुन्न चाहन्थे, तर मुख चाहिँ युवाको रवि लामिछानेको, भनाइ चाहिँ प्रचण्डको, ओलीको, देउबाको, यही व्यवस्था टिकाउनुपर्छ लुटी खाने भन्ने कुरा रवि लामिछानेको मुखबाट विदेशीले बनायो। उहाँको पार्टी खुल्ने बित्तिकै पहिलो प्रत्यक्ष निर्वाचिततर्फ जाँदै गरेको अवस्थालाई उहाँले ब्रेक लगाउन र विदेशीको इच्छा पुरा गर्न, विदेशीको एजेन्ट भएर खबरदार यही व्यवस्था टिकाउनुपर्छ भनेर प्रचण्डले भन्न नसकेको, ओलीले भन्न नसकेको, देउबाले भन्न नसकेको उहाँले आएर विदेशीको इन्ट्रेस्ट पुरा गर्न व्यवस्था टिकाउने पहिलो एजेन्डा लिएर आउनुभयो। यसले हर्क बालेन गोपीहरूको जुन लोकप्रियता र ल्याउन खोजेको व्यवस्था प्रत्यक्ष निर्वाचित थियो त्यसलाई उहाँले रोक्नलाई आउनुभयो विदेशीको इसारामा। यसैले तपाईँहरू सबैले यसलाई वैकल्पिक भनेर नयाँ भनेर जनतालाई ठुलो धोका दिनुभयो। मिडियाले यो धोका दिएको भएको हुनाले अहिले मिडियाले चाहिँ क्रमशः क्रमशः जनताको तर्फबाट गाली खाँदै आएको हो। यस्तो भुल भुलैयामा राख्नुहुन्छ जनतालाई, त्यसैले नयाँ भन्न छोडिदिनुहोस् प्लिज, यिनीहरू पुराना हुन्। साँच्चैको नयाँ भनेर बालेनले अस्तिको स्ट्याटसमा लेखाएको थियो नि, हो त्यही भनेको बालेनले। साँच्चैको नयाँ भनेको के? मृत्युदण्ड दिने। साँच्चैको नयाँ भनेको संसदीय व्यवस्थाको अन्त्य। साँच्चैको नयाँ भनेको अनिवार्य सैनिक स्वयंसेवा। साँच्चैको नयाँ भनेको नेपालबाट आइएनजीओहरू सब तपाईँको चाहिँ बिदा गर्ने। यहाँबाट अमेरिकनहरू नेपाल आउँदाखेरि तपाईँको को आउँदैछ नेपाल सरकारलाई थाहै हुँदैन। हाम्रो चाहिँ जान्छु भनेर त्यो फर्म भर्न मात्रै 1 लाख जति खर्च हुन्छ। साइबेरियाका चराहरूलाई नेपाल आउनलाई कोशी टप्पु वन्यजन्तु आयो त क्षणमा आइपुग्छन्, भिजा लाग्दैन। एउटा महादेशको माछा अर्को महादेशमा पुग्छ, भिजा चाहिँदैन, मान्छे धेर जान्ने भयो। अनि तिनका देशका लागि चाहिँ नेपाल आउन नचाहिने, हामीलाई मात्रै चाहिने। यो तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको हामी समान सदस्य हो नि, हामी सबैको नेता भनेको त संयुक्त राष्ट्रसङ्घ हो नि त अहिलेका लागि। अब यसको समान सदस्य राष्ट्र भएर उसले चाहिँ पैसा बरु हामीले चाहिँ गर्न नपर्ने उसले चाहिँ गर्न पर्ने हो नि त, होइन? कमजोर आर्थिक रूपमा भएको मुलुकहरूमा जानका लागि उनले चाहिँ खर्च गर्नुपर्ने, उनीहरूले खर्च गर्नु पर्दैन। यो समानता छ त, यसको बारेमा कोही बोल्न सक्छ? सक्दैन नि। हो, यो अन अराइभल भिजा संसारको सबै देशबाट चाहिँ नेपाल आउने सन्दर्भमा चाहिँ हामीले बन्द गर्नुपर्छ, जसले भन्न सक्दैन त्यो नयाँ होइन। यसैले नयाँ के हो यो मिडियाले जनतालाई बुझाउन जरुरी छ।
तपाईँले साँच्चीकै नयाँ आउलान् र जेल पनि पठाउलान् भन्ने किसिमको जुन बालेनको अभिव्यक्ति, जुन स्ट्याटसको पनि सङ्केत गर्न खोज्नुभयो, तपाईँले चाहिँ बाहिर हामी सोध्न जाने पनि मृत्युदण्ड दिउँ, यिनीहरूलाई मार्नुपर्छ बुढा काडालाई, यी नमरी देश बन्दैन भन्ने अभिव्यक्ति पनि आउँछ।
होइन, बालेनको
त्यो भनिरहँदा यिनै शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डकै कारणले यो लोकतन्त्र आएको भन्ने एउटा तब्का पनि छ, त्यसमा कतिपय सत्यता पनि होला। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो त अतियुक्ति हुन्न।
होइन, अघि भनेको त्यो मिसइन्टरप्रिटेसन भयो कि जस्तो लाग्छ। जस्तो बालेनज्यूले चाहिँ फेरि जेल पठाउँछन् भनेको होइन, जेल त गइसक्नु भएकै हो, अब चाहिँ मृत्युदण्ड हो भने हो। जेल जाने बाठो मान्छे पहिल्यै जेल जान्छ अनि पछि निस्केर आएर भ्रष्टाचार गर्छ। पञ्चायतमा सबै जेल गएका होइनन्, अनि आएर भ्रष्टाचार गरे। तर लाटो मान्छेहरू चाहिँ पहिला भ्रष्टाचार गर्छन् अनि जेल जान्छन्। बाठो नै, यो फेरि मेरो भनाइ होइन नि, हाम्रो कवि, हास्य कवि चट्याङ मास्टरज्यूको कविता हो। लाटो पहिले भ्रष्टाचार गर्छ अनि जेल पर्छ, बाटो पहिले जेल पर्छ अनि भ्रष्टाचार गर्छ भने उहाँले झन्डै झन्डै 50-56 सालतिर लेख्नु भएको थियो कि चट्याङ गीता भन्ने उहाँको चाहिँ प्रकाशितै छ, एउटा पुस्तक पनि छ, हिमाल खबर पत्रिकामा कोलम आउँथ्यो, अडियो क्यासेट पनि थियो उहाँको। त्यसमा उहाँले भन्नुभएको अलि ठ्याक्कै मिलाएको छ।
अहिलेको सरकार समीकरणलाई हेर्ने हो भने एमाले र रासोपाको विशेष गरी बजेट प्रस्तुतिपछि चाहिँ असन्तुष्टि देखिन्छ बजेटको विषयमा। यसलाई कसरी हेर्नुपर्छ? सरकारमै बसेर बजेटका विषयमा चाहिँ बजेट पास चाहिँ गर्ने तर त्यसमा असन्तुष्टि जनाउने, यसलाई कसरी हेर्नुपर्छ?
यिनको असन्तुष्टि खास उहाँहरूप्रति भन्दा पनि हामीप्रति हो, होइन? हामीले अदालतबाट यिनीहरूले 6-6 करोड रुपियाँ लिन्थे नि त लुटेर खानलाई, हो त्यो चाहिँ अन्तरिम आदेशबाट चाहिँ रोकिदियौँ। लोकेन्द्र हाम्रो चाहिँ बहादुर चन्दज्यू, सुशील पन्तज्यू लगायत होइन हामी सबैले बहस पैरवी गऱ्यौँ। त्यो रोकेपछि उहाँहरूलाई चित्त दुखेको, त्यो नमानिकन पनि हामीलाई दिनु पर्थ्यो नि भनेको एउटा। दोस्रो कुरा, कुनै केही माओवादीको गन्ध आयो, अर्को पटक अर्कोले भन्छ एमालेको गन्ध आयो, जनताको पसिनाको गन्ध आयो कि आएन बजेटमा? किसानले तपाईँको चाहिँ मल कति रुपियाँको किन्यो, बिउ कति रुपियाँको किन्यो, कति दिन खेतमा काम गर्यो, आफ्नै जमिनमा काम गरेको छ भने त्यो जमिनको भाडा कति हुन्थ्यो होला, त्यो सबै जोड्दाखेरि त्यहाँको फसल, त्यहाँको अनाज, त्यहाँको उत्पादन बेच्न जाँदाखेरि चाहिँ कतिमा बिक्री हुनुपर्थ्यो, घाटामा बिक्री गर्नु परेको छ। के यो कुरा आयो बजेटमा? कर्मचारीहरूको महँगी भत्ता, दुर्गम भत्ता जस्तो दुर्गमका किसानहरूको तपाईँको चाहिँ बाँझो रहेका जमिन भएका किसानहरूले राहत पाउनु पर्दैन थियो कि उसले सिँचाइ दिनु पर्थ्यो, मल दिनु पर्थ्यो, बिउ दिनु पर्थ्यो। बाढीले चाहिँ तपाईँको खेत बगाउँदाखेरिको अहिले पनि तपाईँको झापाको चाहिँ होइन निर्वाचन क्षेत्र नम्बर 2 का धेरै पालिकाहरूले त्यो धान ढलेको बेलाको चाहिँ राहत दिने भनेको थियो, क्षतिपूर्ति अहिले पनि पाएका छैनन्। हात्तीले बाली सबै खतम गरिदिइसकेको छ, त्यो तपाईँको चाहिँ क्षतिपूर्ति पाएका छैनन्। हात्ती छेक्ने चाहिँ तपाईँको चाहिँ योजनामा ल्याएको पैसा बाँडेर खाएका छन् नेताहरूले, त्यही क्षेत्रको प्रदेश सांसदहरूदेखि लिएर होइन यी एकराज कार्की भन्ने, यो हाम्रै अहिलेका सभामुखवालाहरू यिनीहरूले मिलाएर खाएका छन्, तर किसानलाई राहत छैन। अब यस्तो भएपछि तपाईँको बजेटमा त्यो के कुरामा चाहिँ उनीहरूको विरोध हो थाहा छ? केही पनि छैन। किसानका लागि हुने, मजदुरका लागि हुने, विद्यार्थीहरूले नि अहिले हुम्ला जुम्लाबाट पनि तपाईँको एससी पास गरेपछि त्यो ओरिजिनल सर्टिफिकेट लिनलाई काठमाडौँ आउनुपर्छ यार, फर्म भर्नुपर्छ। हुम्लाको मान्छे काठमाडौँ आउँदा के हुन्छ, आफ्नो मान्छे यहाँ हुँदैन, घर हुँदैन, आएर होटेलमा बस्नुपर्छ, प्लेनमा आउनुपर्छ, प्लेनमा जानुपर्छ, 1 लाख खर्च हुन्छ। तर त्यो एससी सकेपछि त्यसको प्रोभिजनल एउटा प्रोभिजनका लागि लिने सर्टिफिकेट नभइकन उसले केही पनि काम पाउँदैन। त्यो सर्टिफिकेट लिन मात्रै उसले त्यत्रो खर्च गर्नुपर्छ। अनि सङ्घीयता छ अरे त्यसमा। यहाँबाट शिक्षा मन्त्रालय भन्ने छ, त्यहीँ पठाइदिएर आफू पढेकै स्कुलबाट 1000 मात्रै तिरेर लिन पायो भने त्यो स्थानीय विद्यालयलाई स्रोत पनि भयो। के यो यिनको भेजामा घुस्छ? घुस्दैन। एउटा एमबिए गरेको मान्छेले एउटा चाहिँ गुन्द्रुकको फ्याक्ट्री खोल्नु पर्यो, पोखरामा खोल्नु पर्यो, विराटनगर झापाको बिर्तामोडमा खोल्नु पर्यो भने होइन, अनि विभिन्न फ्लेभरहरू दिएर चाहिँ तपाईँको विदेश निर्यात गर्छु म, केराका दाम्चाको होइन, अर्को के के को पातको नयाँ नयाँ खालको चाहिँ बनाउँछु गुन्द्रुक भनेर भन्यो भने त्यो देशमा सङ्घीयता छ अरे। तर त्यहाँ गुन्द्रुकको फ्याक्ट्री खोल्नलाई उसले भ्याट स्याट सबै गरेर म कानुन बमोजिम गर्छु भन्यो भने दर्ता गर्न काठमाडौँको त्रिपुरेश्वर नआइकन हुँदैन। उखु खेती किसानको तराईमा छ, किन्नेवाला तराईमा छ, पैसा नतिर्ने तराईमा छ, पैसा पाउनु पर्नेवाला तराईमा छ, उखु मिल तराईमा छ, तर पैसा लिन काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गर्नुपर्छ। अनि सङ्घीयता छ अरे देशमा, त्यही गाउँघरमै सरकार छ अरे, यस्तो हुन्छ? त्यो भएको सबैलाई भुलभुलैयामा पार्नेदेखि बाहेक केही छैन। यिनको काम बस्ने, त्यो सांसद त्यहाँ भेला भयो, प्रदेश संसद होस् कि तपाईँको चाहिँ सङ्घीय संसद होस्, गएर हाम्रो भाग खोइ भन्ने बाहेक केही पनि होइन। यिनले बजेटमा विरोध गर्दाखेरि त्यो कुरा गरेको छैन। मैले यो भनिरहेको छैन कि यो बजेट ठिक छ, तर विरोध गर्नेवालाले क्रिएटिभ गरौँ न, होइन? विरोध गर्नेवालाले मलाई पैसा आएन त्यही भएर मात्रै भनेर विरोध नगरौँ न, गरिब हुनु परेको कारणले धनीहरूको विरोध नगरौँ न, होइन? ठिक छ, तथ्य पर्खेलौँ, भ्रष्टाचार गरेर धनी भयो कारवाही गरौँ, शोषण गरेर धनी भयो कारवाही गरौँ, होइन? तर आफू पनि मेहनत नगर्ने, परिश्रम नगर्ने, काम नगर्ने, अनि अर्को चाहिँ धनी भयो भनेर आफूलाई पोलेको पोले गर्ने कि काम गर्ने भने जस्तो विरोध गर्दाखेरि पनि उनले गरेको विरोध चाहिँ के हो भनेर जनताले बुझेको छन्। अहिले माओवादीको गन्ध आयो भनेको सुन्दै थिएँ मैले, होइन? यसकारण विरोध हाम्रो पनि छ, तर विरोध हामी के का लागि? महँगी भत्ता किसानलाई। तपाईँले यस्तो विरोध सुन्नु भएको छ कि मन्त्रालयमा मन्त्रीहरूको वरीयता क्रममा एक नम्बरमा चाहिँ नेपालको किसानहरूको मन्त्रीलाई राखौँ, कृषि मन्त्रीलाई राखौँ एक नम्बर। कृषिलाई सबभन्दा बढी प्राथमिकता दिनु पर्दैन, जसको कारणले तपाईँ र म अहिले बोल्न सकेका छौँ, जसको रगत पसिना आँसुको कारणले उनीहरूले उत्पादन गरेको अनाज खाएर तपाईँ र म बोल्न सक्ने भइरहेछ। हामी त गफ मात्रै पिटिरहेछौँ। त्यस्तो किसानको कार्यक्रमलाई सबभन्दा धेरै प्राधान्य दिएर कृषि मन्त्री पो वरीयता क्रममा एक नम्बरमा आउनुपर्ने होइन र? कहाँ लठेतहरूको मन्त्री वरीयता क्रममा अगाडि हुन्छ, यस्तो हुन्छ। त्यो भएको हुनाले विरोध कहाँ के किन भन्ने कुरा चाहिँ पहिला बुझियो भने ठिक ठाउँमा पुगिन्छ जस्तो लाग्छ।
तपाईँहरूले चाहिँ यी अहिले भएका राजनीतिक दलहरू एउटै पार्टी हुन्, नाम मात्रै अलग हो, यिनीहरूबाट देश बन्दैन भनिरहँदा अब उपनिर्वाचनमा पनि यिनै राजनीतिक दललाई जनताले ट्रस्ट गरेको, विश्वास गरेको देखियो। यसको खास कारण चाहिँ के हो? देश यिनीहरूबाटै बन्दैन भने जनता चाहिँ सबै भुलभुलैया मात्रै परे जस्तो लाग्छ, या तपाईँहरूले नै बुझ्न नसक्नु भएको, या खास कारण चाहिँ के हो?
जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेता चोर हुन्छन्। जनतामा लोभ छ, के छ भने मेरो छोरोले भोलि कुखुरा चोरो भने पुलिस चौकीमा जारी दरखास्त दर्ता नगर्नु है भनेर गृहमन्त्रीले भन्छ नि त, होइन? नेताले सरकारमा हुनेले भन्छ नि त। सरकारमा हुनेले चाहिँ भोलि कुखुरा चोरो भने, आफ्नो छोराले अर्काको छोरी बलात्कार गर्यो भने त्यसलाई बचाउने नै यिनै गृहमन्त्री, प्रधानमन्त्री, यी सांसद सरकारमा जानेहरू हो नि त, होइन? हो, त्यसो गर्यो भने बचाइदिन्छ भन्ने पहिलो लोभले यसो विचार गरेर को चाहिँ सरकारमा जान्छ होला भनेर त्यहीँ भोट हाल्ने एउटा। अर्को इन्डियन तपाईँको सेन्ट्रल चाहिँ युनिभर्सिटीको पोलिटिकल साइन्स डिपार्टमेन्टले गरेको एउटा रिसर्च छ, it's very interesting कि एउटा सरल सादगी, होइन, एउटा चाहिँ तपाईँको अभक्ष नखाने त्यस्तो मान्छे आध्यात्मिक धार्मिक खालको छ भने त्यो चुनावमा उठ्यो भने यसले चाहिँ हार्छ होला भनेर पहिले 83% मान्छेले सोच्छन्। तर गुन्डागर्दी, ढुङ्गामुढा, साराथोक, यताउता पुलिस प्रशासन कुनै के के गर्न सक्ने, अभक्ष्य पनि खाने, होइन, जति धेरै अपराध गरेको छ त्यो मान्छेले चाहिँ जित्छ कि क्या हो भन्ने पहिल्यै सोच्छन् अरे। हो, यस्तो गलत मान्छेहरूको चाहिँ मास साइकोलोजी भएको हुनाले अर्को कुरा छ। तेस्रो कुरा के छ भने जस्तो मेरो सवालमा हेर्नुहोस्, एकातिर 7वटा दलको गठबन्धन, एकातिर 3टा दलको गठबन्धन, अर्कोतिर चाहिँ नयाँ भन्ने पुरानो, यो सबै हुँदाखेरि पनि तपाईँको चाहिँ झन्डै 27,000 मत चाहिँ प्राप्त गरे, होइन, 28,000 चाहन्छन् उहाँले चाहिँ जित्नुभयो। अहिलेको महाकाली सन्धिको चाहिँ गराउने मान्छे हाम्रो देवराज घिमिरेज्यू, व्यक्तिगत रूपमा फेरि मेरो एकदम ठिक छ है, सादगी मान्छे, तर त्यही सादगीपनभित्र देशलाई डुबाउनु भएको छ, हाम्रो शिरलाई तपाईँको चाहिँ निहुराइदिनु भएको छ विदेशमा। अब मान्छे त्यहाँ चुनावको बेलामा चामल र पैसा बाँड्दै गरेको बेला ठ्याक्कै हाम्रो एकराज कार्कीज्यू अहिले जहाँ त्यहाँको प्रदेशको सांसद, उहाँले खटाएका मान्छेहरूले मैले आफैले भेटेँ, अरू ठाउँमा न्युजहरू आइरहेको थियो, त्यसरी भेटेको ठाउँमा पुलिसलाई इन्फर्म गराएर गर्दा त्यो जफत गरेको समाचारहरू आइरहेको थियो। मैले त्यहाँ गएँ, सामान्य तपाईँको चाहिँ मजदुरी गरेर खाने होइन, ढुङ्गा कुटेर खाने मान्छेहरू पनि हुनुहुन्थ्यो, मैले दिन सक्दिनँ थिएँ, तर उहाँको मुखैमा आइपुगेको त्यो चामलले 2 महिना खान पुग्थ्यो उहाँहरूलाई, मैले दिन पनि नसक्ने, उनीहरूले दिएका छन्, पैसा पनि दिएको छ, म पैसा पनि दिन सक्दिनँ। अब म दिन नसक्ने, उहाँहरूले दिएकोले कम्तीमा 2 महिना खानुहुन्छ, मुखैमा आएको मैले किन खोसिदिउँ? तपाईँको त्यसमा मैले मिडियाबाजी गरेको भए इत्यादि गरेको भए अरूतिरबाट सिम्प्याथीको कारणले यो स्वागत नेपालको विरुद्धमा पैसा बाँड्दै हिँडाएर छन् भन्ने कारणले अरू त्यो 1100 भोट मलाई थपिन्थ्यो। मेरो चुनाव चिन्ह तपाईँको चाहिँ डबल खुकुरी, अर्को सिङ्गल खुकुरी पनि रहेछ, स्वागत नेपाल खुकुरी भन्दै सिङ्गल खुकुरीमा गयो, सिङ्गल खुकुरीमा योभन्दा अगाडि त्यो पार्टीको चाहिँ 230 भोट आएको, यो पटक 2500 आएछ, मलाई चाहिएको 1100 थियो। यस्ता टेक्निकल कुराहरू हुन्छन्।
होइन। मेरो ठाउँमा अर्को उम्मेदवार थियो भने उसले के गर्थ्यो होला भने त्यो पैसा बाँडिरहेको छ, चामल बाँडिरहेको छ, फोटो सोटो सारा राखेर गएपछि त्यसले त प्रभावित गर्थ्यो अर्कोतिर, भोट थपिन्थ्यो। तर मैले गर्न चाहिनँ, किनकि त्यो जफत गर्नै पर्थ्यो। मैले खबर गर्ने बित्तिकै प्रहरी आएर र उनीहरूको मुखमा आइसकेको खाने चामल खोसिन्थ्यो। मैले यति मात्रै भनेर हिँडेँ कि निर्णय आफ्नो गर्नुहोस्, यो चाहिँ गलत हो, म दिन सक्दिनँ, तपाईँहरूको मुखैमा आएको म खोसिदिन्न, आफ्नो निर्णय गर्नुहोस् है भनेर म हिँडेँ। यसो धेरै ठाउँमा भएको छ। मैले भनेको यो कुरा कसैले मान्नुहुन्न भने मैले त्यति बेला भनेको थिएँ, यो शासकीय स्वरूप, यो राज्य संरचना, यो व्यवस्था, यति कुरा मान्नेले मलाई भोट नहाल्नु होला, किन म त प्रष्ट बोल्ने मान्छे हो नि त। किनकि तपाईँले यो मान्छ होला भनेर मलाई भोट हाल्नुभयो भने यही मान्ने नयाँ भनेर आएकालाई समर्थन गर्छ होला भनेर भोट हाल्नु भने म पुरानो व्यवस्था मान्नेवाला छैन। त्यसैले पुरानो व्यवस्था मान्ने नयाँ भन्नेलाई पनि म समर्थन गर्दिनँ। जसले समर्थन गर्नुहुन्छ मलाई भोट नहाल्नु होला, मैले भोट माग्दै भनेको थिएँ, सके चाहिँ यसरी भोट नमाग्नुहोस् न भनेर मलाई भन्नुभएको थियो मेरा शुभचिन्तकहरूले। तर मैले झुक्याएर भोट लिएर जसरी पनि जित्न त सकिन्थ्यो होला, तर म साँचो रूपमा ती जनताको प्रतिनिधि हुन सक्दिनँ थिएँ, किनकि मैले यो विचारको मात्रै म प्रतिनिधित्व गर्छु भनेको थिएँ नि। यसैले असलहरू, इमान्दारहरू, आफ्नो कुरा प्रष्ट देखाउने मान्छेहरूले आफ्नो कित्ता आफै निर्माण गर्छन् र उनीहरूले पर्खाल लगाउँछन्। पर्खाल लगाउँदा केही कुराहरू बाहिरै छुट्छ, केही कुराहरू भित्र आउँछ। भित्र आउनै पर्ने कुरा पनि बाहिर छुट्छन्, भित्र हुन नपर्ने कुराहरू पनि भित्रै बस्छन्। यस्तो पनि पर्खालले कहिलेकाहीँ गर्छ। यसैले कहिलेकाहीँ चुनावमा यस्ता कुरा, सैद्धान्तिक कुराहरू, वैचारिक कुराहरू, होइन, आध्यात्मिक धार्मिक कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँको बुझाउन समय लाग्छ। अनि स्वतन्त्र उम्मेदवारहरू जो हुन्छन् उनीहरूले चाहिँ सबैभन्दा अन्तिममा चुनाव चिन्ह पाउँछन्। जस्तो अब एमालेबाट को उठ्ने भन्ने बित्तिकै चुनाव चिन्ह प्रचार गर्नु परेन नि त, होइन? सदियौँदेखि उनीहरूको त्यही छ, मतलब दशकौँदेखि उम्मेदवार फलानु भनेर पार्टीले टिकट दिएको घोषणा गरेकै दिनदेखि उसको प्रचार भइहाल्यो। तर अब स्वतन्त्र त्यसले सबैभन्दा अन्तिममा मैले चुनाव प्रचार गर्नलाई 15 दिन मात्रै समय पाएको थिएँ, तर उनीहरूले 15 होइन 50 वर्ष पाएका थिए आफ्नो चुनाव चिन्ह प्रयोग गर्न, होइन, 15 सालदेखिको। अब हो त्यो भएको हुनाले त्यो 15 दिनमा हामीले चाहिँ त्यो जनता बिचमा यसको चुनाव चिन्ह यो पनि भन्न नसक्ने रहेछौँ कि, अनि यसको चुनाव चिन्ह त यो हो है भनेर हाम्रै भोटरलाई गएर भनेर पनि भोट माग्दो रहेछन्। यस्ता टेक्निकल कारणहरू हुन्छन्। जनताले फेरि मिडियाको माध्यमबाट यो चाहिँ हो है उम्मेदवार, यो विचार राख्ने, पुरानोभन्दा फरक भनेर भन्ने चाहिँ फेरि भनिदिँदैन। कतिलाई भन्ने स्वतन्त्र धेरै हुन्छन्, दलहरूको फेरि स्वाभाविक पनि हो, मिडियाको आफ्नो नेचर पनि हुन्छ, होइन। अलि तपाईँको चाहिँ त्यसरी दलभन्दा विकल्पको रूपमा आएकाहरूले प्रचार प्रसार पनि पाउँदैनन्। दुःख गरेर मरेर बल्ल बल्ल अन्तिममा आयो। योभन्दा पहिला ओहो स्वागतजीको त झन्नै झन्नै जितिसकेको, एक हिसाबले भन्ने हो भने जितेकै हो, यस्तो थाहा थियो भने त भोट हालिन्थ्यो नि भन्नेहरू पछि पो तपाईँको चाहिँ थक्क थक्क हुने। पछाडि आएर फेरि मलाई के भयो भने त्यति बेला मलाई झुकिएर यो पुरानै व्यवस्थाको समर्थक होला, नयाँ भनेर आउने तर पुरानै व्यवस्था मान्नेको समर्थक होला भनेर पनि भोट हालेका थिए। उनीहरूले सुरुमा होइन यो त गल्ती गरिएछ भनेर भन्थ्यो भने त्यति बेला भोट नहाल्नेहरू चाहिँ अहिले फेरि एकदम थक्क थक्क भएको छ। भोट हाल्ने कतिपय यो त पुरानो मान्ने होइन रहेछ भनेर हामी त पुरानैवालालाई हाल्थ्यौँ नि बरु भन्ने छन्। कतिपय त्यति बेला यो पुरानै होला भनेर नहाल्नेहरू ओहो वास्तवमा सही व्यवस्थाको पक्षमा त यसले पो बोलाएर रहेछ भनेर भोट नहाल्नेहरू पनि तपाईँको अहिले पश्चाताप गरिरहेछ। यस्तो चाहिँ हुन्छ, चुनावको एउटा साधारण चाहिँ प्रक्रिया हो। तर अब चाहिँ देशव्यापी रूपमा बालेन, गोपी, हर्कहरू इत्यादि सबैकोबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अघि भनेका विशेषताहरू सहितको शक्ति आउँछ, आउँदैछ। त्यसमा उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ, हामी त्यसको समर्थक मात्रै हुन्छौँ, होइन। र त्यो शक्तिले चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि, एउटा युग निर्माण गर्नका लागि अगाडि आउनेछ। व्यवस्थालाई पुरानै टिकाइराख्ने विदेशी षड्यन्त्रबाट आएका नयाँहरूको पत्ता साफ हुनेछ, त्यस्तो कथित नयाँहरू। त्यसैले साँच्चैको नयाँ भने अब बालेनले।
कवाडी व्यवसायी र बालेन बिचमा टसल जस्तो देखिन्छ, एमाले लगायतका दलहरूको ऐक्यबद्धता जस्तो पनि देखिन्छ, कतिपय सांसदहरू भाषण गरेको पनि सुनियो हिजो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
होइन, महानगरले तपाईँको चाहिँ संसारका सबै देशहरूमा जे एउटा स्ट्यान्डर्ड चाहिँ महानगरको मिट गर्नका लागि तोक्छन्, त्यसलाई मान्नै पर्छ। हामीले यहाँ मात्रै होइन, तपाईँको चाहिँ बकिङम प्यालेसको चाहिँ छेउछाउ, कोपेनहेगनको तपाईँको चाहिँ महानगरको व्यवस्थापन, उसले भनेकै कलर घरमा लगाउनु पर्ने सम्मकोदेखि उसले भनेकै शैलीका घरहरू निर्माण गर्नुपर्ने सम्मका जति सभ्यताका सूचक यस्ता सङ्केतकहरू छन्, यसलाई मान्नपर्छ। यसैले यो विषय महानगरले गर्न नपाउने हो भने, अर्को कसैले उफ्रिँदै हिँड्ने हो भने किन यो तपाईँको चाहिँ डोर स्टेप गभर्मेन्ट बनिन्छ, घर दैलाको सरकार? अझ पहिला हामीले स्थानीय निकाय भन्थ्यौँ, अहिले तह भन्छौँ। अझ घर दैलाको सरकार, स्थानीय सरकार भन्छौँ। त्यो सरकार बनाइएको दिइएको किन हो? हाम्रो सोच बडा यो सङ्घीयता भनेर उफ्रिने चाहिँ छ, तर सङ्घीयताको विरुद्धमा दलहरूका अभिव्यक्तिहरू हेर्नुहोस्। जुन ठाउँका मान्छे हुन् त्यो ठाउँका मान्छे त्यहाँका जनप्रतिनिधि मार्फत आफूले आफूलाई शासन गर्ने र आफ्ना कायदा कानुनहरू बनाउने व्यवस्था हो नि। त्यसमा पूर्वतर्फको एक नम्बर भनौँ प्रदेशको नाम के राख्ने वा के नराख्ने भनेर सुदूरपश्चिमको मान्छे बुरुक बुरुक उफ्रिन्छ, होइन, काठमाडौँका मान्छे उफ्रिन्छन्। त्यहाँका मान्छेले जे गर्छन् त्यो गर्छन्, त्यहाँका मान्छे जसरी भिड्छन् लड्छन् त्यहाँका मान्छे लड्छन्। काठमाडौँका मान्छेले त्यहाँको नाम यो हुनुपर्छ भनेर भन्ने हो भने होइन, त्यो केन्द्रीयता भयो कि सङ्घीयता भयो? यसैले पालिकासम्म पनि त्यो रोक्छ। पालिकाले के गर्नुपर्छ तपाईँको यसरी अहिले तपाईँ जसरी बस्नु भएको छ नि, हात बाँधेर बस्ने मान्छेलाई मृत्युदण्ड दिने भन्यो भने पो अब्जेक्सन हुन्छ, होइन? विकासका काममा सभ्यता, यो नगर भनेको नि सिटिजन भन्छ नि, त्यो सिटिजन सिभिकबाट बनेको छ। नगर भनेको सिटी, तपाईँको चाहिँ सिभिलाइजेसनको कन्सेप्टबाट चाहिँ त्यसको इन्टोमोलोजी हेऱ्यो भने त्यसरी बनेको शब्द हो।
तपाईँ कानुन व्यवसायको हिसाबले पनि एउटा नागरिकको व्यवसाय गर्न पाउने त नैसर्गिक अधिकार हो नि त, त्यो त हनन भयो जस्तो लाग्दैन?
होइन, व्यवसाय गर्न पाउने नैसर्गिक अधिकार हो, गर्नै पर्छ।
नेपाल अधिराज्यमा काठमाडौँमा यो व्यापार गर्न पाउँछस् यो पाउन्नस् भन्ने त्यो बन्देज त्यस्तो लगाउन मिल्छ कानुन अनुसार?
अधिराज्य भन्ने त अहिले कानुनले चाहिँ छैन भन्छ। That is translated into English as kingdom. Now we are suffering from this Dahaldom, होइन, दाहालडम अहिले चलिरहेछ, किङडम छैन, त्यसैले अधिराज्य छैन। तर अधिराज्य छ जस्तो गरे व्यवहार, होइन। अब हामीले यो व्यवसाय गर्न पाउने अधिकार हो, सबैलाई छ। मान्छेलाई सैलुन व्यवसाय चलाउन पाउने अधिकार छ नि, होइन? अनि बाटोमा हिँड्दै गरेका मान्छेको तिम्रो कपाल लामो भएछ भने त काटिँदै हिँड्न पाउने अधिकार छ र छैन नि त। त्यसले व्यवस्थित ढङ्गले गर्नुपर्छ नि, होइन? त्यसो भएको भने त्यो व्यवस्थित भनेको के हो, कसरी गर्ने हो भन्ने चाहिँ नगरपालिकाले गर्नै पर्छ। अझ नगरपालिकाको, तपाईँको महानगरपालिकाको चाहिँ एउटा मुख्य काम भनेको यहाँका यस्तो व्यवसाय गर्ने मान्छेहरूको अहिलेसम्म तथ्याङ्क छैन सरकारसँग, कति विदेशीले गरिरहेछन् र यहाँको श्रम बजारको वा रोजगार बजारको रोजगार क्षेत्रको नेपालीले प्राप्त गर्नुपर्ने रोजगारी खोसिरहेका छन्, यो पनि छैन, होइन? यसले के गर्छ भने तिमीले यो गर्ने हो भने तिमी सटरमै गर्नुपर्छ भन्ला वा कुनै घुम्तीमै गर्नुपर्छ भन्ला वा हामीले तोकिदिएको निश्चित ठाउँमा गर्नुपर्छ भन्ला। त्यो निश्चित ठाउँमा गर्नको लागि तिम्रो अब दर्ता गर्नुपर्छ, तिम्रो नागरिकता ल्याउ न भन्ला, होइन? वा तिमी यहाँको बासिन्दा, यहाँको नागरिक हो भन्ने कुरो प्रमाण गर, प्रमाण पहिला स्थापित गर भन्ला। होइन रहेछ रहेन रहेछ भने पहिला यहाँको जसको नागरिकता छ उसले पाउँछ, हो कि होइन? पाएन भने त्यो फर्केर जान्छ आफ्नै देश, चाइनाबाट आएको हो कि इन्डियाबाट आएको होइन र? यो एकदमै इम्प्लिमेन्ट गर्न जरुरी छ। यो रिलेटेड तपाईँको त्यहाँ बसेर चाहिँ चटपटे बेच्ने मात्रै रोजगारीसँग सम्बन्धित छैन। यो पूर्ण रूपेण तपाईँको नेपालीले नै पहिला व्यवसाय गर्न पाउनुपर्ने। अहिले तपाईँ हेर्नुहोस्, झापाको म बिर्तामोडको भन्छु, बिर्ता बजारको भन्छु, त्यहाँ नेपाली तरकारी, सागसब्जी, फलफुल बिक्री गर्ने नेपालीहरूको बिक्री हुँदैन। यहाँलाई थाहा छ, अहिले भर्खरै तपाईँको आलु प्याज इत्यादिमा भ्याट हटाइदियो सरकारले, उताबाट सस्तो आउँछ, इन्डियनहरूको बिक्री हुन्छ। त्यो बिक्री गर्ने ठाउँ जुन हुन्छ नि, बस्ने ठाउँ, त्यो बस्ने ठाउँ इन्डियाबाट आएको यहाँको नागरिकता नभएको मान्छेलाई त्यो ठाउँमा बसेर बेच्नै दिनु हुँदैन। यहाँको जसको नागरिकता छ उसलाई मात्रै त्यो ठाउँ नगरपालिकाले उपलब्ध गराउनुपर्छ। बिर्ता बजारको झापाको मैले कुरा गर्दैछु, भद्रपुरको कुरा गर्दैछु। त्यो बिर्ता बजारका गरामनीका जो इन्डियाबाट आएर बेच्छन् नि, इन्डियाबाट आउने अब नगरपालिकाले तिमीले यसरी जहाँसुकै गर्न पाउँदैन, पहिला तिम्रो यो प्रमाणपत्र के के हो होइन, यहाँको नागरिकता ल्याऊ अनि मात्रै तिमीलाई यहाँ बसेर बेच्ने प्रमाणपत्र दिन्छु भनेर भन्यो भने राम्रो भएन। अब उसको त्यो चाहिँ सब्जी व्यापार गरेर बाँच्न पाउने अधिकार छ भने आफ्नै देश जानु पर्यो होइन र? भनेपछि यो यसको तपाईँले गम्भीर ढङ्गले हेर्नु भने कसैले बोल्दैनन् कुरा चाहिँ यो हो। यसो भन्यो भने अर्को खालको विरोध आउला भनेर पनि उहाँले नभन्नु भएको होला बालेनज्यूले। तर it's totally related to the independency of country, nationality र समग्रमा यो नेपालकै श्रमिक, मजदुर, गरिखाने वर्गका लागि हितकर छ। अब विकल्प नदिकन चाहिँ जबरजस्ती तपाईँको चाहिँ पुरा अरूले गर्दा विध्वंस, उपद्रो, नगरपालिकाले गर्दा चाहिँ व्यवस्थापन र प्रशासन हुँदैन। तपाईँ र मैले त्यसरी चाहिँ जहाँसुकै यो भएन भन्दै यहाँ नमिलेका काम गर्ने धेरै मान्छे छन् नि। अहिले बजारमा निस्क्यो भने बाटो मिचेर गरेका छन्, बढी पैसा लिएर चाहिँ सामान बेचेका छन्। यही नै केही हामीले चाहिँ किन्न गयौँ भने अहिले तपाईँहरू मैले ड्याङ्की ड्याङ समातेर हान्न थाल्यो भने के हुन्छ? व्यक्तिले गर्यो भने अपराध हुन्छ, समूहले सङ्गठनले गर्यो भने आन्दोलन हुन्छ। तर आन्दोलन पनि तपाईँको त्यो भइसकेपछि त पक्राउ त गर्छ भ्यान्डलिजम गरेको भनेर। त्यसो नगरपालिकाले चाहिँ त्यही काम गर्दाखेरि विकल्प नदिने, कुरा नभन्ने, नसम्झाउने, तपाईँलाई यो यो कुरा चाहिँ नागरिकता ल्याउनुहोस् वा तपाईँको अन्य कुनै राष्ट्रिय परिचय पत्र ल्याउनुहोस् अनि मात्रै तपाईँले यहाँ बिजनेस गर्न पाउनुहुन्छ, नभए यो बिजनेस चाहिँ यहीँको नागरिकता भएकोले मात्रै पाउँछ भन्न खोजेको हो नि त नगरपालिकाले, महानगरपालिकाले, बालेनज्यूले त्यो भन्न खोजेको हो नि त। यो नराम्रो कुरा छ र।